फर्जी कागजात बनाएर मानव तस्करी गरेको अभियोगमा समीर लामा पक्राउ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। 15 साउन टोकियो जापानमा हुने सेमिनारमा सहभागी गराउने भन्दै अवैध रूपमा जापानमा नेपाली भित्र्याउने समीर लामालाई प्रहरीले पक्राउ गरेको छ। लामालाई सोमबार प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको हो। दुई व्यक्तिसहित गत जुलाई 18 तारिकमा जापान आएका लामाले फर्जी कागजमा बनाएर 23 जनाको भिसा आवेदन दिएको र लाखौं रुपैयाँ असुल गरेको समाचार अनलाइन खबरले यसअघि नै प्रकाशित गरिसकेको थियो। मानव बेचबिखन अनुसन्धान ब्युरोले लामालाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको हो। ब्युरोका एक प्रहरी अधिकृतले भने, अहिले पीडितलाई हाम्रो सम्पर्कमा आउनुभएको छ। पीडितले जाहेरी दर्ता गराएपछि हामी प्रहरी अपराधको प्रकृति अनुसन्धानको मुद्दा चलाउने भएका छौँ। प्रकाशित प्रारम्भिक अनुसन्धान अनुसार उनलाई मानव बेचबिखन, कागजात कृत्य, मानव तस्करी लगायतका अभियोग अनुसन्धान गरिने प्रहरीको भनाइरहेको छ। लामाले एनआरएन जापानको लेटर फ्याङ र जापानको ओसाका स्थित अमर लामाले सञ्चालनमा ल्याएको एक कम्पनीको कागजात दुरुपयोग गरी नेपालीलाई जापान भित्र्याएका थिए। लामाले बनाएको फर्जी कागजमा एनआरएन जापान र जिल्ला सहकारी सङ्घ लिमिटेड काठमाडौँको आयोजनामा जापानमा सेमिनार र हुन लागेको उल्लेख गरिएको थियो। एनआरएनको कागजात दुरुपयोग गरेर समीर लामा जापान भित्रिएको विषय बाहिरिएसँगै लामाको खोजी कार्य एनआरएन जापान सक्रिय थियो। एनआरएन जापानले गत बिहिबार लामालाई पक्राउ ओसाकाबाट टोकियो ल्याई पत्रकार सम्मेलन गरेको थियो। पत्रकार सम्मेलनमा लामा एनआरएन जापान र ओसाका स्थित एक कम्पनीको कागजात दुरुपयोग गरी जापानमा नेपाली भित्र्याएको स्वीकार गरेका थिए। उक्त कार्यमा जापानबाट तपाईलाई कसले सहयोग गरेको छ भन्ने पत्रकारको प्रश्नमा समीरले सबै काम आफू एक्लैले गरेको बताएको थियो। पत्रकार सम्मेलनमा समीरले नेपालीलाई जापान भित्र्याउनका लागि आवश्यक कागजात बनाउन काठमाडौँको धुम्बाराहीमा रहेको ड्रिम ट्राभल र ठमेलमा रहेको अर्किड ट्राभलले सहयोग गरेको बताएको थियो। उनले ट्राभल एजेन्सी सञ्चालकको नाम भने खुलाएको थिएनन्। भिसा आवेदन दिएको मेरा मान्छे होइनन्, ट्राभलले भन्छन् मान्छे कलेक्सन गर्छ, समीर लामाले भने। उनीहरूको टिकट खर्च, होटल खर्च म गर्छु, त्यो बापत ट्राभल प्रति व्यक्ति 5 लाख रुपैयाँ पाउँछु। जापानमा मेरो धेरै जनासँग चिनजान छ भनेर ट्राभल एजेन्सीले म मार्फत पठाउँछु भनेको थियो। लामाले जापान भित्र्याएका र भित्र्याउन लागेको 23 जना जापानमा अवैध रूपमा काम गर्न नभएर भिजिट प्रोफाइल बनाउनका लागि मात्र आउन लागेको जिकिर गरेको थियो। लामाले उनीहरूबाट प्रति व्यक्ति 17 लाख रुपैयाँ लिएको पीडितले जनाएका छन्। यति ठूलो रकम बुझाएर भिजिट प्रोफाइलका लागि मात्र केही पनि जापान नआउने लामो समय जापान बस्दै आएका जानकारहरू बताउँछन्। यसरी अवैध रूपमा जापान आउनेहरू शरणार्थीको आवेदन दिने र केही समय जापान बस्ने उद्देश्यले आउने गरेका छन्। एनआरएन जापानको रोबरमा लामालाई नेपाल पठाउने प्रक्रियामा लामा विमानस्थलबाटै भाग्न खोजेको थिए। गत शुक्रबार जुलाई 27 तारिक बोर्डिङ पास पश्चात लामा विमानस्थलबाट भाग्न खोजेको एनआरएन जापानका अध्यक्ष नवीन निरौलाले जानकारी दिनुभएको छ। भाग्न खोजेको सूचना विमानस्थलबाट कर्मचारीले हामीलाई दिएसँगै लामाको उक्त दिनको उडान रद्द गरेको थियो, अध्यक्ष निरौलाले भने। यस पश्चात एनआरएन जापानको लामालाई सोमबार 29 तारिक पुनः नेपाल एयरलाइन्सको उडान मार्फत नेपाल पठाएको थियो। संस्थाको नाम र संस्थामा आबद्ध पदाधिकारीको नामको दुरुपयोग गरी बनाएको भन्दै एनआरएन जापानको यसअघि नै सीआईबीमा उजुरी समेत दिएको एनआरएन जापानका प्रवक्ता खगराज गौतमले बताए। जापानमा आपराधिक गतिविधिमा नेपालीको संलग्न रहेको विषय बाहिरिए पनि जापानस्थित नेपाली राजदूतावासले केही कुरै पनि सहयोग नगरेको एनआरएन अभियानकर्मीले गुनासो गरेको थियो। एक एनआरएन अभियानकर्मी भन्छन्, हामीले लामालाई नेपाल फर्काउनका लागि पहल र सहकार्य गरिदिन राजदूत स्वयंलाई अनुरोध गर्दा पनि कुनै सहयोग पाएनौँ। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस एसए 99 न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्, नमस्ते, जय नेपाल।